जीवनको सबैभन्दा ठुलो सम्पत्ति भनेको समय हो। अब यो अमूल्य समयको हामीले सदुपयोग गरिरहेका छौँ या दुरुपयोग गरिरहेका छौँ भन्ने कुरा त स्वयं हामी आफैले बुझ्न जरुरी छ। आजको यस भिडियोमा समयको बारेमा तपाईको माझमा विस्तृत रूपमा जानकारी लिएर उपस्थित भएको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म सुन्ने र हेर्ने प्रयास गरिदिनुहोला। अब लागौँ आजको भिडियो सामग्रीतर्फ। हामीसँग बराबर हुने एउटा मात्र सम्पत्ति छ, त्यो हो समय। धनी होस् या गरिब, विद्यार्थी होस् या व्यापारी, सुखी होस् वा दुखी, राम्रो होस् या नराम्रो, हामी सबैले एक दिनमा 24 घण्टाको समय पाइरहेका छौँ। तर सफल र असफल मानिसहरूको बीचमा सबैभन्दा ठुलो फरक भनेको यही हामीलाई प्राप्त भएको 24 घण्टाको प्रयोग कसरी गर्ने गरेका छौँ भन्नेमा निर्भर रहन्छ। समय एकपटक बित्यो भने त्यो कहिल्यै पनि फर्केर आउँदैन। हराएको पैसा अथवा सम्पत्ति कमाउन सकिन्छ, बिग्रिएको सम्बन्धहरू पनि सुधार गर्न सकिन्छ, तर बितिसकेको समय कुनै पनि मूल्यमा हामीले फिर्ता ल्याउन सक्दैनौँ। आदरणीय साथीहरू, त्यसैले भनिन्छ नि, समय नै जीवन हो। आजको संसार धेरै अवसरले भरिएको छ। सामाजिक सञ्जालमा अनावश्यक बहस, उद्देश्यविहीन स्क्रोलिङ र आलस्यले हाम्रो अमूल्य समय बिस्तारै खोसिरहेका छन्। धेरै मानिसहरू भोलि गरौँला भनेर आफ्ना महत्त्वपूर्ण सपना, सोच र विचारहरू निरन्तर धकेलिरहेका छन्। तर सम्झिनुहोस् साथीहरू, भोलि भन्ने दिन कहिल्यै पनि आउँदैन। यो त तपाईँलाई पनि एकदमै थाहा भएको कुरा हो। आउने त सधैँ आज मात्रै हो। यदि हामीले हरेक दिन केही नयाँ नयाँ कुराहरू सिक्यौँ, आफ्नो स्वास्थ्यको ख्याल गर्यौँ, परिवारसँग आफ्नो गुणस्तरीय समय बितायौँ र आफ्नो लक्ष्यतर्फ एउटा सानो कदम मात्र चाल्यौँ भने पनि मात्र एक वर्षपछि हाम्रो जीवन पूर्ण रूपमा बदलिन सक्छ। समयको सदुपयोग गर्नु भनेको दिनभरि व्यस्त हुनु मात्र होइन। सही काम सही समयमा सही उद्देश्यका साथ गर्नु नै समयको वास्तविक सदुपयोग हो। आफ्नो दिनको योजनाहरू आफै बनाउनुहोस्, प्राथमिकता तयार गर्नुहोस्, अनावश्यक कामहरूलाई हुँदैन भन्ने बानीको विकास गर्नुहोस् र हरेक दिन आफूलाई अघिल्लो दिनभन्दा अलिकति राम्रो बनाउने प्रयास गर्नुहोस्। याद गर्नुहोस् साथीहरू, घडीको सुई कोही कसैका लागि रोकिँदैन। त्यसैले हामीले समयलाई पछ्याउने होइन, समयसँगै अघि बढ्ने बानी बसाल्नु पर्दछ। साथीहरू, आज तपाईँले समयको सम्मान गर्नुभयो भने भोलि यही समयले हामीलाई सम्मानित बनाउनेछ। यस भिडियोको अब म अन्तिममा छु। एउटा महत्त्वपूर्ण सन्देश रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला। समयलाई खेर नफाल्नुहोस्, किनभने तपाई हाम्रो जीवन समयले बनेको छ। आज गरेको सही निर्णयले भोलि सफलताको आधार तय गर्नेछ। त्यसैले अहिले नै सुरु गरौँ। समय भनेको वर्तमान हो। आजको भिडियो सामग्री अन्तिमसम्म तपाईँले सुनिसकेपछि कस्तो लाग्यो? कृपया तपाईँको मनमा पनि केही जिज्ञासा, प्रतिक्रियाहरू छन् भने यसै भिडियोको कमेन्टमा आफ्ना प्रतिक्रियाहरू जनाउन सक्नुहुनेछ। पक्कै पनि समय भन्ने कुरा अमूल्य छ। यो समयलाई हामीले समयमै चिन्न सक्यौँ भने हामीले सोचेका सपनाहरू र हामीले प्राप्त गर्ने सफलताहरू पक्कै पनि धेरै टाढा हुँदैनन्। यही समयको गतिमा तपाईँ अगाडि बढ्नुभयो भने एक न एक दिन तपाईँ अवश्य पनि सफलता प्राप्त गर्नुहुनेछ। हवस् त, आजका लागि यति नै। भिडियोमा समेट्न खोजिएको सन्देश तपाईँले छोटो मिठो रूपमा बुझिसक्नु भएको छ। अब आगामी दिनमा तपाईँको माझमा अन्य भिडियोहरू लिएर आउने कोसिस मेरो निरन्तर जारी रहेको छ। तबसम्मका लागि तपाईँ प्रतीक्षा गर्नुहोला। आजका लागि छुट्छु। बाँकी पल तपाईँहरूको शुभ रहोस्। धन्यवाद। नमस्कार।